यसरी हिलो पनि खेल्नु भएको छ हाम्रो युवाहरू पुरा रमाइलो गर्दै। सम्पूर्ण नमस्ते, म दिननाथ बराल पोखराबाट हेलो पोखरा युट्युब तपाईँहरूले हेरिराख्नु भएको छ। र आज विशेषतः नेपालको एउटा चाडपर्वमध्ये एउटा राष्ट्रिय धान पर्वको रूपमा आज हामी असार 15 लिन्छौँ। र असार 15मा पछिल्लो क्रममा यो कोरोनाले गर्दाखेरि हर्षोल्लासका साथ विभिन्न ठाउँहरूमा सामूहिक रूपमा यो असारे रोपाइँ महोत्सव धेरै ठाउँमा अहिले भएन। यद्यपि एका दुई ठाउँमा केही आफन्तहरू भेटघाट भएर र केही कृषकहरूले हिला छ्यापाछ्याप गरेर अथवा धान रोपेर पनि त्यो असारे महोत्सवको रूपमा नमनाए पनि राष्ट्रिय धान दिवसलाई आफ्नो ढङ्गले मनाएको हामी पाएका छौँ। र हामी पोखराका विभिन्न ठाउँहरूमा केही समय हामी केही ठाउँहरूमा जस्तै खपौँदी लगायतका ठाउँहरूमा पनि त्यो भिडियोहरू क्लिप्सहरू राखेका थियौँ। त्यो र आज विशेषतः हेम्जाका क्षेत्रमा हामीले केही ठाउँहरूमा लिएको भिडियो क्लिपहरू तपाईँलाई देखाउनेछौँ। र पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी हेम्जामा छौँ आज। हेम्जामा आज असारे रोपाइँको लागि यहाँ केटाकेटीदेखि लिएर विभिन्न व्यक्तिहरू नै यसरी हिलोमा रमाउँदै हिलो खेल्न व्यस्त पनि भएको देखिएको छ। र यहाँ चाहिँ कृषक महिलाहरू यसरी गीत गाउँदै व्यस्त हुनुहुन्छ। ल ल निकाल्नु निकाल्नु गीत, ल निकाल्नु त एकजनालाई, अनि छोप्नु ल। खै गीत छोपौँ न, गीत छोपौँ ल। अब आमाहरूले गीत गाएर झ्याम्म बनाउनुहुन्छ अब।
असारे 15को गीत झ्याम।
ल हेर्नु, यसरी हिलो पनि खेल्नु भएको छ आमाहरूले। यसरी असारमा धान रोपाइँ गर्दा रमाइलो गरेर एक आपसमा हिलो छापाछाप गरेर आजको असारे 15 पनि मनाएका छन् पोखरा 25 हेम्जाका स्थानीय कृषकहरू। यहाँ एकजना दाइले यसरी खनिराख्नु भएको छ साबेलबाट, पहिल्यै खन्दै हुनु रहेछ। यो धानको बिउ हो।
यसरी नानी बाबुहरू पनि हिलो खेल्नु भएको छ आज असारे 15 मा। नानुको नाम के हो? नानु के हो तिम्रो नाम? पुनम के? अनि के खेल्नु भएको आज? किन खेल्नु भएको नि? ओ नानु किन खेल्नु भएको हिलो आज? हो, मजा आयो? के के भयो? को को खेलेको आज? को को कति छ?
हामी 1 2 3 4 5 6 7 8 जना खेलिछौँ।
रमाइलो भइरहेछ। पछिल्लो समयमा यान्त्रिकीकरणको कारण अथवा मेसिनहरूको प्रयोग गरेर यसरी धान रोप्नको लागि खेत जोत्ने काम पनि ट्र्याक्टरबाट सुरु भइरहेको छ धेरै ठाउँहरूमा। अहिले हामी हेम्जामा छौँ र हेम्जामा यसरी ट्र्याक्टर लगाएर धान रोप्नको लागि तयार गर्दै हुनुहुन्छ एकजना कृषकले। कति लतलत माटो बनाउनु भएको छ ल हेर्नुहोस्। यसरी युवाहरू फुटबल खेल्दै हिलो गरममा फुटबल खेलिराख्नु भएको छ। यो हेम्जामा हो। खेतालीहरू पनि आइसक्नु भएको धान रोप्न। खेतालाहरू धान रोप्न आइसक्नु भएको छ।
आज राष्ट्रिय धान दिवस असार 15 मानो खाएर मुरी उब्जाउने दिनको रूपमा पनि हामीले लिन सक्छौँ यो असारे महिनालाई। र यो असारको बेलामा युवाहरू फेरि छुट्टै रौनकको लागि पनि उहाँहरू फुटबल खेलेको देखिरहेका थियौँ। म एकजना युवासँग कुराकानी गर्न चाहन्छु। नमस्ते हजुर, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम चाहिँ सफल नेपाली।
सफलजी, अनि आज कति गोल हान्नुभयो त?
मेरो टिमबाट त कुनै पनि गोल भएको छैन। हामी चाहिँ 2 गोलको पछाडि छौँ। अब खेल्दै जाउँ, बहिरहेको छ।
कुन कुन टिम हो तपाईँको आज खेल्नुभएको यहाँ?
हामी हाम्रै यहीँ घर टोल आडाका दाजुभाइ हौँ हामी सबै। अब लकडाउनले गर्दा रमाइलो लिन नपाएको हुँदा अब आज असारे 15 बेला लकडाउनले बाहिर जान त पाइँदैन, आफ्नै खेतमै दाजुभाइ भेट भएर यसो फुटबल रमझम गरेको।
भनेपछि खेत के अरे भनेपछि ट्र्याक्टरले जोतिरहेको छ, बाँकी रहेको ठाउँमा खन्ने पनि होला अनि खेल्ने पनि होला होइन?
उता ट्र्याक्टरले जोत्दै जान्छ, हामी खेल्दै जाने हो।
रमाइलो पनि गर्ने खेल्ने पनि होइन?
रमाइलो नि गर्ने, खेल्ने नि, काम पनि गर्ने हो।
कतिको रमाइलो भइरहेछ आज?
रमाइलो त कुरै नगरौँ, यो पल सायद सधैँलाई याद आइरहेको छ।
साँच्चै अब यो हामी नेपालीहरूको चाहिँ एउटा यो होइन, यो असार 15लाई चाहिँ हामीले अब मानो खाएर मुरी उब्जाउनेको रूपमा पनि लिन्छौँ।
हजुर,
यसलाई चाहिँ हामीले कसरी मनाउनु पर्छ पछिल्लो क्रममा तपाईँहरूलाई कसरी मनाइराख्नु भएको छ, कसरी मनाउनु पर्छ लाग्छ तपाईँलाई?
नेपाल एउटा कृषि प्रधान देश हो होइन।
हजुर हजुर
अब नेपालमा चाहिँ कृषि बिना त केही पनि सम्भव छैन जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर
अब दाजुभाइ सबै विदेश गएका छन्, त्यहाँ नेपालमा त केही छैन।
हजुर हजुर
अब यो कृषि नै नेपालको सबैभन्दा अमूल्य चिज हो।
हजुर हजुर
त्यसैले यो पर्व असारे 15लाई चाहिँ हामीले निकै नै राम्रो र सहज गराएर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
Thank you.
उहाँ एकजना युवा हुनुहुन्थ्यो, पक्कै पनि उहाँहरूले पनि भन्नुभएको थियो एउटा फुर्सदको बेलामा र यो कोरोनाले गर्दाखेरि करिब 2 महिनासम्म घरमै बस्नु पर्यो र अहिले केही सहज हुन लागेपछि यसरी चाहिँ आफूहरूका स्थानीय युवाहरू मिलेर रमाइलो गर्दै काममा पनि व्यस्त भएको कुरा जानकारी गराउनु भएको थियो। यसरी खेतालाहरू धान रोप्दै रमाइलो गर्दै असारे 15 मनाउनु भएको छ। यहाँ हेम्जामा छौँ हामी र हेम्जामा यसरी कृषक महिलाहरू एक आपसमा जुटेर यो
भाउजू चोर कम
छोप्नु न सबैले, किन रमाइलो त्यही त हो नि।
आमालाई फेरि एउटा गीत गाइदिनु पर्यो। आमा फेरि एउटा गीत गाइदिनु त अब, अझै एउटा गीत।
यति बिहा छोडिदिउँ है। पानी यता अस्तितिर बनायो भए धुलो जाने सबै सानो बिग्रेको है।
आमाको नाम के हो? आमा हजुरको नाम?
हजुर, मेरो नाम एसपी खोद्री के नाम चाहिन्छ।
अनि धान के छ, उत्पादन कस्तो छ, बढ्दछ कि घट्दछ अहिले पछिल्लो क्रममा?
धानै हुन्न, को घर चकेको बर्थ्यो
के को धानको यो त नि, यो के को बिउ हो यो?
अहिले हो।
ए पहेँले हो।
धानको नाम पहिले, मुन्सीको नाम चन्द्र कुमारी कुँवर,
ए दण्डको
घरको होइन माइतको खेत हो बाबु, माइत खेतमा रोप्न आएकी कहिले कहिले गाउँमा भात खान दिनन् नि भनेर।
ए अनि आज हिलोमा टेक्नुपर्छ भन्ने एउटा मान्यता छ नि, त्यही भएर आउनुभएको तपाईँहरू? ए ठिक छ ल।
यी खेतालाहरूले यसरी धान रोप्ने आउनुभएको छ। यो हेम्जा फाँटो विशेषतः यो आलुको पक्कड क्षेत्र पनि हो र यो कोरोना बाहेक अन्य समयमा यहाँ चाहिँ हरेक वर्ष आलु महोत्सव पनि हुँदै आइरहेको थियो र अहिले कोरोनाले गर्दा विगत 2 वर्षदेखि स्थगित भएको छ। अब सहज भएपछि पक्कै पनि यो क्षेत्रमा आलु हुनेछ र 20 करोडभन्दा बढीको आलुको उत्पादन हुने ठाउँ हो यो। ल युवाहरू पुरा रमाइलो गर्दै हिलो खेल्दै उहाँहरूले चाहिँ यसरी काम गर्नुभएको छ। ल
खौरो खराल्यो झ्याँगैमा सुपारी रङको सारी दिउँला नभुले पागैमा।
अरू खेतालाले त छोप्दै छोपेन, यो त नयाँ खेताला रहेछन् क्या, पुरानो खेतालै भएनन्,
पुराना खेताला भन्छ बुढाबुढी माग्न
गीत गाउने नजान्ने रहेछन् अहिलेको खेताला। ल एउटा गीत गाइदिनु न अब, यो असारे गीतको गीत गाइदिनु, अरू खेतालाहरूले पनि यसो छोपिदिएर सहयोग गरिदिनु न।
ल न कसले ओए लाउ नि छुट्टुमा कोही पनि रहन्छ।
हजुरले गाउनु, उहाँहरू छोप्नुहुन्छ कि हजुर निकाल्नु न,
आइज न मान्छु यता त आइज न आइज आइज म तेरो भाका आउँछ आइज
उहाँले गएकोमा यसो छोपे हुन्छ, छोपे हुन्छ कि ल भन्नु न।
आइज आइज तँ यता आन म भन्छु म यो छोप्छु पहिला एउटा
यसरी उहाँले यसरी मोबाइलबाट पनि यसरी मोबाइलमा कुरा गर्दै धान रोप्दै एकदम टाठो हुनुहुन्छ उहाँ, कति एक्सपिरियन्स हुनुहुन्छ यसलाई हेर्नुहोस्। फोन गर्दै रोप्दै, फोन गर्दै रोप्दै यत्रो पानीमा कति जोखिम मोलेर त्यो मोबाइल खस्यो भने मोबाइलको काम लाग्ला त।
बोल केही भन्दिनँ बोल मोबाइलमा बोल केही भन्दिनँ।
बहिनी गाह्रो भएन मोबाइलमा कुरा गर्दै धान रोप्दा? आमालाई एउटा गीत गाइदिनु त, असारे माछा भन्ने गाइदिनु न
असरेमा छिबे हिलो छिमालाई गिल्लायो पतली नानीलाई फरिया दिँदा छवि सरेला।
हिलोमा। ल ठिक छ। तपाईँहरूले धान रोप्ने ठाउँमा त अहिले त घर उम्रिराखेको छ नि, के भन्नुहुन्छ यो विषयमा तपाईँहरूले धान रोपे नि यो जेठो बुढो पहेँलो पहेँले धान हुने ठाउँमा अहिले यी घरहरू बन्न लागे, घर बन्दैछन्, घर बनिसके कति ठाउँमा, के भन्नुहुन्छ त यो विषयमा? तपाईँहरूलाई अलिअलि चिन्ता त लाग्यो होला है,
घर बनाए पुरेका छन्, यस्तो असिलो गरी रोप्नु परेको छ। अब यहाँ यी ढुङ्गा गेग्रेका राखेका छन्, ढुङ्गाले खुट्टा काटेका छन्, यहाँ कति गाह्रो भएको छ हामीलाई।
गाह्रो छ है धान रोप्न अहिले।
रोप्दाखेरि यहाँ यस्ता उम्लादेखि बाबु गाह्रो नहुने हो यस्ता ढुङ्गामा।
अनि उत्पादन बढ्दो घट्दो कस्तो छ अहिले उत्पादन?
केही बढाउ छैन। अब रोप्ने बित्तिकै बाढी आएर सोरेर लान्छ, अनि फेरि रोप्न जानुपर्छ, फेरि बिउ खोज रोप, अनि फेरि आउँछ बाढीले बढाएको, चराले खान्छ, चराले खान्छ, त्यत्तिकै चराले खाने केही छैन अहिले त। भोटे किसानीहरूलाई अहिले छैन केही, पहिला जस्तो छैन भाइ अहिले।
हजुरको नाम भनिदिनु न, हजुरको नाम?
हजुर, मेरो नाम गीता रोका।
गीता रोका। आज हामी विशेष त यो राष्ट्रिय धान दिवसको सन्दर्भमा छौँ र एकजना कृषकलाई हामी देखिरहेका छौँ। उहाँ चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 13 का कृषक हुनुहुन्छ, चित्रनाथ पौडेल। स्वागत गर्न चाहन्छु तपाईँलाई।
हजुर नमस्कार। हजुर,
के छ यसपालिको धान कस्तो भइरहेछ, तपाईँले कुन कुन धान लाउनुहुन्छ के बताइदिनुहोस् न।
हामीले प्रायः जसो खालि जेठबुढै हो के अरे, जेठबुढै रोप्छौँ।
ए हजुर,
अरू चाहिँ हुन त हुन्छ, तर यो जेठबुढाको मूल्यले गर्दा हामी प्रायः जसो जेठबुढै मात्रै लगाउँछौँ।
त्यही त, पहिला लगाउने धान त्यो उत्पादन अहिले बढेको छ अथवा घटेको छ, बढ्यो भने के कारणले बढ्यो, घट्यो भने के कारणले घट्यो, अलिकति केही बताइदिनुहोस् न त्यो पनि।
उत्पादन पहिलाभन्दा अहिले बढिरहेको छ। कसरी भन्दा पहिला चाहिँ हामीले गोरुहरूले जोत्थ्यौँ होइन, गोरुले चाहिँ त्यो बारीहरू अलिकति राम्रोसँग जोत्दैन थियो।
हजुर
अहिले मेसिन लगाउँछौँ। गोरुले जोत्दाखेरि अब जोत्यो, जोत्ने बित्तिकै अनि त्यहाँबाट चाहिँ रोप्न ओर्न नि अब बालुवा माटो बसिहाल्ने अनि त्यहाँदेखि हुन्थ्यो। अहिले यन्त्रीकरण अन्तर्गत ट्र्याक्टरले जोत्दाखेरि ट्र्याक्टरले तलैसम्म जोतिदिने र मजासँग हिलो बनाइदिने भनेपछि यो 4-5 दिनपछि रोप्दाखेरि पनि कुनै फरक आउँदैन, बस्दैन।
हजुर। ए भनेपछि यो यान्त्रिकीकरण भइसकेपछि अथवा मेसिनीकरण भइसकेपछि धान रोप्नको लागि पनि बासी रहेको अवस्थामा पनि गाह्रो हुन्न खेतालाहरूलाई है?
अनि सजिलो, रोप्न एकदम सजिलो, चुपु चुपु। जस्तै गोरुले वार्दाखेरि 10 जना लाउने ठाउँमा ट्र्याक्टरले बनाएकोमा लगभग 7 जना 8 जनाले रोपिन्छ।
हस्, धन्यवाद यो जानकारी र समयको लागि।
मेरो अनुभव। हस्, नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषक हुनुहुन्थ्यो चित्रनाथ पौडेल। ल, आज धान दिवसमा छौँ हामी। विशेषतः यो धान दिवसमा प्रायः जसो लाग्ला कतिलाई धान दिवसको बेला अफिसमा कार्यालयमा फेरि व्यक्तिसँग किन कुराकानी, कोरोना काल छ र कास्कीमा अझै पनि निषेधाज्ञा छ र भोलिबाट मात्रै, भोलि असारको 16 गतेबाट मात्रै कास्कीमा सहज छ है लकडाउन। त्यो कारणले गर्दा आज हामी यो विभिन्न विशेष कार्यक्रमहरू पनि यसपालि भएन, किनभने यसभन्दा अगाडि विभिन्न कार्यक्रमहरू हुन्थ्यो र हामी खेतबारीमै विभिन्न व्यक्तिहरूसँग कुराकानी जोड्थ्यौँ र त्यसै क्रमले आज हामी चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि व्यक्तिहरूलाई खोजेर घरमै, अफिसमै र ठाउँ ठाउँमै गएर यो खालको चाहिँ तपाईँलाई देखाउने प्रयासमा छौँ। र आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कणोरिया हुनुहुन्छ। स्वागत गर्न चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद।
साथै आजको धान दिवसलाई कसरी मान्दै हुनुहुन्छ तपाईँले?
आज अब धान दिवस सधैँ हामी फिल्डमा हुन्थ्यौँ, विभिन्न अभियानहरू सञ्चालन गर्थ्यौँ। हुन त केही ठाउँमा अभियानहरू पनि सुरक्षित साथ भइरहेको छ। हामीले कृषकहरूलाई पनि त्यही किसिमले अपिल पनि गरिरहेछौँ। यो बेलामा अलिकति सामाजिक दूरी कायम गर्दै समयमै रोपण रापण गर्नुहुन र यो असारको बेला हाम्रो संस्कृति भनेकै धान रोपण हो र हामीलाई वर्षभरि खुवाउने वस्तु पनि यही हो। अब यसमा लाभ लागत हिसाब गर्नुभन्दा पनि हाम्रो कल्चर नै यही भएको हुनाले यो समयको सदुपयोग गर्दै यो जग्गालाई सदुपयोग गरेर आफ्नो क्षेत्रमा लाग्नु हुन भनेर हामीले भनिरहेका छौँ। हामी अब केही अपडेटहरू पनि गरिरहेका छौँ, कहाँ कहाँ के के कति जति रोपाइँ भयो भन्ने हिसाबले पनि हामीले हेरिरहेका छौँ। अहिले पोखरा महानगरपालिकामा सरस्वती यो ठाउँ भनेको चाहिँ अब जेठो बुढोको र बास्नादार धानहरूको प्रशस्त खेतीयोग्य हुने जग्गा हो। यहाँ चाहिँ जेठदेखि नै रोपाइँ भइरहेका थिए है केही फाँटहरूमा गर्दै गर्दा अब अहिले महानगरपालिकामा यहाँको पहिचान भन्नु नै यहाँको पोखरेली जेठो बुढो हो।
हजुर।
अधिकांश पानी लाग्ने क्षेत्रमा चाहिँ जेठो बुढो धान लाग्छ। हाम्रो डेटामा पनि एक वर्ष अगाडिसम्म चाहिँ 40% क्षेत्रमा यो पोखरेली जेठो बुढो धानले ओगटेको भनेका थियौँ। तर अहिले पछिल्लो समय अझ यसको झन माग बढ्दै गएको, राज्यको केही यसलाई चाहिँ हेर्ने दृष्टिकोण बदलिएपछि अहिले कृषकहरू योतर्फ झन बढी आकर्षित हुनुभएको र मान्छेको क्रय शक्ति लगायत यसको महत्त्वको कारणले पनि अझ बढिरहेको छ, यसको मागहरू बढिरहेको छ। र केही स्थानीय धानहरू पनि छन्, अरू पहेँले गुर्दी जस्ता धानहरू पनि छन्। ती धानहरू पनि लगभग 20।
महानगरपालिकाले तपाईँले अगाडि भन्नुभयो यहाँको चाहिँ एउटा पहिचान भनेको पोखरेली जेठो बुढो लगायत यहाँका पुराना धानहरू पनि होलान् होइन, यिनीहरूलाई संरक्षण गर्न प्रवर्धन गर्नको लागि महानगरले कस्तो खालको कदम चाल्दै आएको छ त र यस वर्ष कति के गर्दैछ?
अब यो त महानगरले प्राथमिकता नै दिएको छ यो पोखरेली जेठो बुढोको लागि। अब यसको लागि जुन प्याकेजिङमा सहयोग गर्ने, अब यो ब्रान्डिङ गर्ने कुराहरूमा पनि अगाडि बढाएको छ भने त्यस्तै यो विशेष गरेर यो क्षेत्रमा जेठो बुढो अनि अनदी, पहेँले, गुर्दी जस्ता धानहरू संरक्षण गर्नलाई लिबर्डको पनि उत्तिकै भूमिका छ। यो लिबर्ड र लिबर्डले यसलाई संरक्षण गर्ने र महानगरपालिकाले विशेष गरी यसका बिउहरू कृषकहरूलाई वितरण गर्ने र यसका संरक्षणका लागि केही कार्यक्रमहरू गर्ने। हामीले स्थानीय जैविक विविधता संरक्षण अन्तर्गत विभिन्न जातहरूलाई उहाँहरूकै रेखदेखमा संरक्षण गर्न पनि सहयोग गरेका छौँ। एकचोटि हामीले अब यो वर्ष धान प्रवर्धन कार्यक्रम भनेर हामीलाई सङ्घबाट पनि केही धान प्रवर्धन कार्यक्रम आएको छ। अब लगभग 30 लाख बराबरको चाहिँ हामी यो वर्ष धान प्रवर्धन कार्यक्रमहरू पनि गर्दैछौँ। हामीले विगतमा गरेको भनेको 2 वर्ष अगाडि धान जेठो बुढो धान खेती गर्ने कृषकलाई उत्पादनको आधारमा अनुदान सहयोग गर्यौँ। गत वर्ष हामीले धानमा बिउमा मूल बिउमा दिएर सपोर्ट गर्यौँ। यो वर्ष हामीले कृषकहरूले उत्पादन गरेको मूल बिउ चाहिँ वितरण गर्न चाहिँ ठाउँ ठाउँमा वितरण गर्न चाहिँ सहयोग गर्यौँ भनेको कृषकहरूलाई सुपथ दरमा चाहिँ धानको बिउ उपलब्ध गराउने काम गऱ्यौँ। र अब आगामी वर्ष चाहिँ केही सिँचाइका कुनै सिँचित क्षेत्रमा सिँचाइ पुगेको छैन भने त्यो सिँचाइलाई भनेर हामीले अलिकति यो धानलाई नै केन्द्रित गरेर हो सिँचाइका कार्यक्रमहरू पनि लिएर आएका छौँ। महानगरपालिकाले अब न्यूनतम समर्थन मूल्यको ग्यारेन्टी गर्ने भन्ने कुरालाई पनि हामीले आगामी वर्ष कार्यक्रममा राखेका छौँ। समग्रतामा यिनै चाहिँ यसमा पर्छन्।
हस् हस्, धन्यवाद। यो समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनोहर कणेरिया, उहाँ चाहिँ पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख हुनुहुन्थ्यो।
आज त बाउसै